मैं तेनू समझामा। भूमिका जीलाई अस्ति म्याच मिस गरिरहेको छु भनेर क्या।
हो, भूमिकालाई केही भन्नु छ यहाँबाट?
ह्याप्पी बर्थडे भन्नुभएको छ, धन्यवाद छ हजुरको, धेरै धेरै याद आइरहेको छ, धन्यवाद छ।
A different voice of Nepal, फरक सन्देश.com।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धन कुटा बेडे तार सोल्टिनी ज्यू जोडौन घरबार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धन कुटा बेडे तार सोल्टिनी ज्यू जोडौन घरबार। हा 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 भन्नु त यति बाटो।
हाँसो चाहिँ एकदम मिठो छ अरे,
मिठो अलिअलि छ भन्ने रे, के गर्ने, यस्तै छ अब, ठिक ठिकै छ।
होइन?
अब हाँस्न हाँस्ने हो भने के गर्ने, मजै आउँदैन, हाँसे हाँसे पनि थाहा लाग्दैन, किनकि बानी नै यस्तै भइसक्यो मेरो, के गर्ने त, त्यही भएर।
अनि तपाईँको के याद आइरहेको छ त यो बेला बसेको बेलामा विशेष गरी?
विशेष गरी याद भन्दा त के याद आउनु पनि अब केही याद आएको छैन, अन्त के गर्ने त, ठिकै छ भन्ने भएको छ, बसिया छ, खाइया छ, ठिक हो, केही याद आउँदैन।
केही बस्दाखेरि ओहो पहिलाका केही झलकहरू याद आयो कि लभ परेको?
लभ परेको भनेपछि यस्तै हो न, अब लभ भनेको
पहिला गाउँमा लभ परेको थिएन
गाउँमा लभ परेको त छैन थियो, तरुनी भरि पछि पछि झिकाइन्थ्यो, त्यही हो जिन्दगीमा। अब के गर्नु त, अब अहिले तरुनी पनि भेटिँदैन गएको थियो, खतम छ जिन्दगानी।
हो र? अहिले त बन्दले लुक्या होला।
लुइहाल खोन जानु पऱ्यो भने कोरोना लाग्छ भन्ने डर, के गर्ने अब, तरुनीलाई छोड्यो पनि डर लाग्छ अब त, के गर्ने, बरु ठिकै छ बुझ्दै जाऊ भन्ने जस्तो भयो होइन।
बिहा हानिदिनु पऱ्यो अब, बिहे
हजुर, बिहे नहान्ने अहिले फिलहाल, अहिले आफ्नो लाइफमा जब तक सक्सेस हुँदैन तबसम्म बिहे नगर्ने। सक्सेस गर्ने चाहिँ अलिकति मैले अब यो कोरोना सकेपछि अब यस्तरी चाकिन्छु नि म माथितिर भनेर, माथितिर चाकिने हो, माथितिर माथि त होइन यार, त्यो माथि भन्नुलाई यार त्यो होइन, माथितिर जस्तै मेहनत गरेर पनि अब जिन्दगीमा धेरै कुरा थाहा लागिसक्यो मलाई पनि होइन।
कता मात्र
अब यसो त हुन्न रहेछ, केही न केही उता उटपटाङ काम गर्नुपर्ने रहेछ, उटपटाङ काम गर्ने भनेको भनेर क्या, त्यो अब त्यस्तै छ मेरो मनमा छ, त भन होइन, पछि भनौँ न, गराएपछि भन्नुपर्छ कि अहिले भन्नु न भनेर, हो नि यार, हो नि के हो नि भनेर।
के उटपट्याङ काम भने फेरि हो र? खुब सुन्तला चोर्न जानुहुन्थ्यो अरे हो?
सुन्तला चोर्यो, काँक्रा चोर्यो, केरा चोर्यो गएको थिएँ जिन्दगीमा। चोर्ने चोर्ने भन्दा नि उटपटाङ काम त धेरै गर्थेँ मैले सानो हुँदाखेरि। म देखेर पनि सबै अब आमा बाउ नि लास्टै रिसिन्थे मलाई देखेर, किनकि म यस्तै थिएँ नि, थिएँ यस्तै खतरा भनेर के।
चोर्ने
चोर्ने भन्दा नि अब बारीमा के चोर्ने, अब त्यो खाने नै होइन त, ढुङ्गाले हान्ने झार्ने गर्ने थियो, निशाना लगाउने फललाई, त्यस्तै थियो जिन्दगानी।
फाल्दैन
धेरै त्यस्तै त्यस्तै कुराहरू थियो, के गर्ने र त्यो नभनौँ अब अरू भनौँ।
हो?
हो,
अनि आमाले के भन्नुभएको छ विशेष गरी जन्मदिनमा के भन्नुभयो?
आमाले भन्नुभएको छ ह्याप्पी बर्थडे छोरा भन्नुहुन्थ्यो, ठिकै छ आमा, धन्यवाद छ हजुरको भन्ने भने के भन्ने त होइन। राम्रोसँग गरेस्, राम्रोसँग गरेस्, जिन्दगीमा यस्तै गर्नु हुन, धेरै मिहिनेत गर्नुपर्छ तैँले, अझै तैँले केही पनि गरेको छैनस् एउटा पनि भन्नुभएको छ। ठिकै छ, म गरिदिनेछु, त्यसको पनि टाइम आउँछ, अब झ्याम्मै गर्छु भनेर हुन्न, उसको पनि एउटा टाइम हुनुपर्ने रहेछ कि, तर त्यो टाइम आउँदाखेरि झ्याम्मै हान्नु सक्नु पऱ्यो, त्यो टाइम गयो भने के हुने रहेछ भन्ने कुराहरू यस्तै हो। हजुर।
डाइलग सुनौँ न त, खेम घरतीको डाइलग नसुने पनि धेरै भयो। मैले तिमीलाई मन पराएँ भने के गर्छौ भनेर डाइलग व्यापक हिट भइरहेको थियो
ए मैले तिमीलाई मन परायो भने के गर्छौ, मैले तिमीलाई मन परायो भने के गर्छौ, I love you भन्दै करायो भने के गर्छौ, मैले तिमीलाई मन परायो भने के गर्छौ, I love you भन्दै करायो भने के गर्छौ, थाहा छ तिमीले मलाई माया गर्दैनौ, जबरजस्ती आफ्नो बुढी करायो भने के गर्छौ। भनेपछि यो चाहिँ अब मेरो खुम भाइले लेखेको डायलग हो। खासमा खुम भाइले नै धेरै हान्नुहुन्छ, हान्छन् भयो भनेर के हो नि।
हो। अनि तपाईँको यो ऱ्याप सुन्न नपाए पनि धेरै भयो के?
अब इङ्ग्लिस ऱ्याप सुन्यो नि त,
इङ्ग्लिस हो,
त्यो पनि ऱ्याप गीत हो, तर म ऱ्यापमै गीत गाउँछु नि। So, baby, pull me closer in the backseat of a Rover that I'm not can afford by the tattoo on its shoulder. Pull the sister of the corner of the mask that store from a Roman back in Bulgaria. I like to, baby. You think you want? Hey, girl, let me talk to you. If I was a boyfriend, never let you go. Never let you go. भनेर क्या एउटा गीतहरू हो होइन, तर मैले गीतहरू तर मैले यस्तै हानिदिएको।
यो गीत हो। हिन्दी गीत पनि आउँछ, हिन्दी सुनौँ न एउटा।
मैं तेनू समझावा कि न तेरे बिना लगदा जी, न तेरे बिना। तर अर्को चाहिँ गाउँछ काट्नुलाई पक्का नि। मैं तेनू समझावा कि न तेरे बिना लगदा जी, तू की जाने प्यार मेरा, मैं करा इंतजार तेरा, तू दिल तू यूं जान मेरी, तू मनु समझा। कस्तो यार यो गीत, कस्तो यार, कति भएन यार, तू मेनु शब्द भयो क्या। जाऊ। मैं तेनु समझावा कि जाने प्यार मेरा, त्यो हिन्दी नगरे लास्टै यार हुनु चाहिँ कति आउँथ्यो यार गीतहरू यार, कति भयो यार। अँ नि यार,
यो गीत गरेपछि
अँ ल एकछिन रुक, यो म यो पुरै गीत आउँछु नि हिन्दी पहिला सुरुमा हालिदिनु होला नि उसको लागि होइन। म त्यो म एड गर्छु नि।
राम्रोसँग। राम्रो रहेछ।
मैं तेनु समझावा कि न तेरे बिना लग्दा जी, तू की जाने प्यार मेरा, मैं करा इंतजार तेरा, तू दिल तू जाने मेरी।
पकाउला ठिक नपर्ने पाकिसक्यो क्या?
ल। तुम दिल की धड़कन में रहते हो, रहते हो, तुम दिल की धड़कन में रहते हो, रहते हो, मेरी इन सांसों से कहते हो, कहते हो, बाहों में आ जाओ, सपनों में खो जाओ, तुम दिल की धड़कन में रहते हो, रहते हो। धन्यवाद छ, यति भन्न चाहन्छु। पुरानो गीत हो, धड्कन फिल्मको गीत, इन्डियनको, त्यसको गीत गाएको अलिकति टेस्टी छ, जाक्या छ त, के गर्नु त,
के छ
नजाकेर नजगाएर हुनु पनि भएन त, आँटे अलिअलि भए पनि गर्नु पऱ्यो भन्ने कुरा।
यो बन्दको बेलामा सबै दर्शकहरूलाई, आम नेपालीहरूलाई के भन्ने, के सन्देश छ यहाँको?
मेरो सन्देश यही छ कि अब यो कोरोनाले गर्दा अब राम्ररी घरमा बस्नु होला, बाहिर नआउनु होला, किनकि आफ्नो ज्यानको सुरक्षा आफै गर्नुपर्छ होइन। यस्तो अब बाहिर घुम्यो भने अब धेरैले अब पुलिसले कुट्छ भन्छन् होइन, त्यो चाहिँ अब के गर्ने, पुलिसले नै अलिकति हेरिदिनुपर्छ यार, यो त भएन यार, कुट्ने पनि अलिकति रासन सासन लिन जानुपर्छ, अनि कहाँ सबैले कुटेर हुन्न त आँटे होइन, धेरै कुरा हुन्छ नि त होइन। त्यहाँ बुझ्नु पऱ्यो अलिकति के हो कस्तो हो के परिस्थिति र धेरै मस्तै भएर नि बाहिरतिर ननिक्लियो, जो आफ्नो पर्सनल काम छ त लिनु पऱ्यो, गएपछि अलि मस्तै मस्तै सामान लिएर आउनु होला भन्न चाहन्छु, त्यही भन्न चाहन्छु।
बुझिदिनु पर्यो
र अहिले बाहिर ननिक्लिदिनु होला, किनकि अब बाहिर निक्लिँदा तपाईँलाई थाहै छ के हुन्छ, अब यो दबाई यो यसको बिमारीको फेरि दबाई पनि छैन भन्छन्, अब लागेपछि के थाहा मर्ने पो हो कि मान्छे होइन, त्यस्तै भन्न चाहन्छु। तर राम्रोसँग बसिदिनु होला, हाँसी खुसी रहनु होला, अलिअलि ढाडसाड दुख्या होला तर के गर्ने, ठिकै छ, झाक्के झाक्केला भन्न चाहन्छु। धन्यवाद छ।
हो।
हजुर
अब हामी कुराकानी गऱ्यौँ, धेरै कुराकानी पनि छैन, फेरि पनि आउन सक्छौँ तपाईँसँग भेटघाट गर्न। हामी धेरै कुराकानी गर्ने मन छ।
हजुर
आज त तपाईँसँग कस्तो हो भने केही कुराकानी गरौँ। अन्तिममा एउटा गीत सुन्नेछौँ, नेपाली कुनै गीत, त्यसपछि हामी बिदा हुनेछौँ।
हजुर, ल हस् त। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले इता बोक्न पठायो भन्ने अरे क्या अझ भयो नसुन्नु।
त्यो पनि हो, ठिक छ, जाउँ जाउँ।
कहिले उता पुऱ्यायो, यस्तो गर्दा गर्दै मलाई लुबु पुऱ्यायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। धन्यवाद छ।
अझ लुगो पुर्यायो,
लु पुऱ्याएछ, के गर्ने, जगाइदिएछ लुमा च्याक्या छ जिन्दगी भनेपछि त। अनि कहिले कहाँ कहिले कहाँ, कहिले काठमाडौँ पुऱ्याउँछ कहाँ, कहिले ललितपुर पुऱ्याउँछ, कहिले भक्तपुर पुऱ्याउँछ कहाँ, के हो यो तिनवटा ठाउँमा लास्टै अर्कै पो हुन्छ त मलाई कहिले काहीँ त भनेर रमाइलो
रमाइलो छ।
रमाइलो छ, एकदम मजा छ जिन्दगानीमा। खैरेनीमा गेट
अन्तै दिल बस्यो कि
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, तिम्रो घर कहाँ पर्यो नानी, कहाँ पर्यो नानी, जहिले पनि यो मनले चाहने, खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यौ कि निर्माया हुनै छाड्यो भेट। धन्यवाद छ, पुरानो गीत हो अहिले काम पनि याद आयो।
पक्कै पनि हामी अब अन्तिममा छौँ र के भन्ने, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
सबलाई बस मलाई हेरेर साथ दिनुहोला र सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला। कोही सब्सक्राइब नगरे भए सबै च्यानललाई र मेरो च्यानललाई नै सब्सक्राइब गरिदिनु होला। हस् त नमस्कार, धन्यवाद छ, राम्रो बस्नु होला भन्न चाहन्छु। नमस्कार भन्न चाहन्छु सबैलाई। पहिला त मेरो धेरै धेरै माया सबैलाई, मलाई माया गर्ने सबैलाई, नगरे पनि गरे पनि म सबैलाई माया गर्छु भन्न चाहन्छु। यो दिलमा तपाईँको कमेन्टहरू यहीँ दिलमा छ।